Five is La Circunstancia from Venezuela, and we have also some
यही कुरा होइन। वा वा। नमस्ते, एमटी माइन्ड ट्राभल्समा स्वागत छ। हामी अझै पनि भियन्नामै छौँ। भियन्नामा बिहान र दिउँसो ट्राभल गरियो, अब साँझतिरको ट्राभल गर्न बाँकी छ। ओल्ड टाउन पनि ट्राभल गरियो अनि भल्ताभा रिभरको पारिपट्टि पनि ट्राभल गरियो। ब्रिज पनि भयो, ब्रिज टावरहरू पनि हेऱ्यो। ओल्ड ब्रिज, चार्ल्स ब्रिज पनि क्रस गरियो। अब चाहिँ न्यु टाउन, भियनाको न्यु टाउनतिर जाने कि भन्ने सोच्दैछु। अनि ब्लग पनि त्यतैतिरको बनाउँछु र त्यहाँसम्म जाने यात्राको पनि बनाउँछु। Let's travel together.
At five is La Circunstancia from Venezuela, and we have also some
Disfruta el momento, que el tiempo se acaba y para atrás.
यहाँ चाहिँ फुड प्लस म्युजिक फेस्टिभल हुँदै रहेछ, डान्सहरू भइरहेको रहेछ। डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीका, डिफ्रेन्ट डिफ्रेन्ट सहरका मान्छेहरू आज आएर डान्स पर्फर्मेन्स गर्ने, फुडहरू बनाउने, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको ट्रेडिसनल फुडहरू त्यस्तो रहेछ, बनाएर बेचिरहेको छ। भरे त्यताबाट यता हेऱ्यो, अब यताबाट पनि त त्यता हेरिदिनु पऱ्यो होला नि त। र अब चाहिँ भल्ताभा रिभरको किनारै किनार ट्राभल गर्ने विचार गरियो। किनारै किनार हिँडेर न्यु टाउनसम्म पुग्नु पर्यो। जिस्काएको त साँच्चै रहेछ यार, गोइथे इन्स्टिट्युट यो। ल, गोइथे इन्स्टिट्युट। लु घुम्दै फिर्दै यो अजिब औ गरिबको डान्सिङ हाउसमा आइपुग्यो। नामै डान्सिङ हाउस अरे। अफिसेस फर 11 12 15 767 के हो भने साथीहरू, के भनेको त्यस्तो मान्छे माथि पनि छन्, माथि इएआर लेखेर छ, क्याफे त लेखेर छ, जान पाइन्छ पाइँदैन होला, नो आइडिया। यो चाहिँ ठ्याक्क प्रागको सेन्टर अरे, चार्ल्स स्क्वायर भन्ने कुरा आयो। न्यु टाउनको सेन्ट्रल चार्ल्स स्क्वायर। राम्रो भेजिटेरियन इन्डियन खाना पाइन्छ भनेर चाहिँ आइयो। अब खोज्नु पऱ्यो केही नभनेर। ढाबा बिचमा, ढाबा बिच हो कि ढाबा बिच हो मा खाइयो। अरू खाना त ठिक ठिकै थियो, एउटा खाना चाहिँ अलिक चिप्लो चिप्लो भइसक्यो जस्तो लाग्यो होइन, भएकै हो। केही भनौँ जस्तो भनेर जान्छु भनेर सोचिरहेको थिएँ, तर पछि फेरि कति नेगेटिभ इनर्जी गर्नु भनेर केही नभनिकन thank you, have nice day भनेर निस्किएँ म। राइट, भातै पो खाइयो त हौ, फेरि पनि भिड हुन थालेछ। राम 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 राम। न्यु चर्च के अरे, न्यु चर्चमा न्यु टाउन अरे, न्यु टाउनमा पनि न्यु चर्च हुने रहेछ। न्यु टाउनमा पनि चर्चहरू हुने रहेछ। My lord, new church चाहिँ के अरे न्यु चर्च के कति न्यु चर्च भन्ने हो क्या। न्यु टाउन चाहिँ भन्न मात्र हो, तर न्यु टाउन भने पनि हिस्ट्री एकदम पुरानो छ भन्ने कुरा चाहिँ कति पढेँ मैले, कतिौँ शताब्दीमा पो छ, शताब्दीसम्म छ भन्ने कुरा आउँदै थियो। घुम्ने मेचमाथि अन्धो मान्छे, घुम्ने मेचमाथि अन्धो मान्छे भने त थाहा नै होला, तर यहाँ चाहिँ मेच घुम्ने होइन कि मान्छे नै घुम्ने अरे क्या। यसको टाउको चाहिँ घुम्छ अरे, मान्छे त्यही घुमेको प्रतीक्षा गर्न बसिरह हो कि।
जस्तो यो एङ्गलबाट यसरी छ होइन। म यहाँको यहाँ नै बसेको छु, यहाँबाट मुभ भएको थिइनँ होइन। अलिकति यता फर्किसक्यो। अब त्यो नाक सिधा मतिर फर्किन्छ कि फर्किँदैन हेरौँ, अनि प्रस्थान गरौँ। त्यहाँ अरूमा भनेको रिफ्लेक्सन भएको छ नि त, भनेको म मुभ नै भएको छैन कि यहाँबाट। चर्च चाहिँ चर्च हेर्नु घुम्यो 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 360 डिग्री घुम्यो। That was quite a show होइन त, कति मजा आयो आमामामा। राइट, यो क्रिएट गर्ने मान्छेलाई कति तोपको सलामी भनेर हुन्छ नि, हो त्यति तोपको सलामी दिन चाहन्छु म। क्रिएटिभिटी नेक्स्ट लेभल यार। Oh my god, every hour चाहिँ टेक्नोलोजिया
Tecnologia. Smirnoff Ice.
Yeah.
Ah nee, lösch das.
Yeah.
Löschen.
Lotion.
Löschen.
Lotion टेक्नोलोजिया।
Nein, lösch. Lösch.
या अनि के अरे यहाँ केटाहरू रमाइलो गर्न आउँदैछन्। जसले पनि बनायो होइन, अब कतिसम्म सोचेर बनाएको होला क्या त्यो मेटल रोटेट भएको भई भएको भई भएको भई गर्छ होइन। हरेक घन्टामा चाहिँ 15 मिनट हुँदो रहेछ, एभ्री आवर चाहिँ 15 मिनट्स हुँदो रहेछ। अनि डिफ्रेन्ट डिफ्रेन्ट साइडबाट हेर्न मिल्ने तरिकाले, मेनली चाहिँ त्यो साइडबाट हेर्न मिल्ने तरिकाले, तर घुम्न चाहिँ 360 नै घुम्दो रहेछ, मस्त रहेछ। बिहान त्यहाँ थियौँ, यो साइडमा आइएन नि त, यो साइडमा कन्स्ट्रक्सन भइरहेको रहेछ। त्यो एउटा म्युजियम, नेसनल म्युजियम हो क्या अरे, त्यो मान्छे गइरहेछन्, जान चाहिँ साइडबाट गइरहेको छन्। जाउँ।
चमकिन्छ। ल, हेर्दा हेर्दै प्रागको नेसनल म्युजियम अगाडि पनि आइपुग्यो। यो नै हो अब हाम्रो अन्तिम अन्तिम बिन्दु। अब यताबाट हामी एयरपोर्ट जाने तर्खर गर्छौँ। यो पानीको आवाजले पनि कस्तो आनन्द दियो। अब म लाग्नु पऱ्यो मेट्रो स्टेसन खोज्नतिर। नेसनल म्युजियमबाट मेट्रो समाउनतिर लाग्दैछौँ। ठाउँमा टिकट चढ्नु हतार हतार भयो, त्यो भएर मैले केही खिच्न पाइनँ। के गरेँ त मैले हिजो भनेदेखि मैले टिकट किनेँ अनि सट्ट घुसारेँ अनि दौडिहालेँ, किनकि 54मा थिएँ, 1 मिनट बाँकी थियो, 1 मिनटमा हिँडेँ। त्यहाँबाट छेउमा के प्रिन्ट हुँदो रहेछ कि, यस्तो खाली ठाउँमा 11 15 25 19 53 भनेर। ए, खाली ठाउँ भएर हुँदो रहेछ नि त त्यो मेसिनबाट। अब यहाँबाट 59 नम्बरको बस समातेर गुटुङटुङ एयरपोर्ट पुग्ने। ल, टर्मिनल 2 पनि आइयो। अब व्यवस्था गर्नुपर्छ सुकला गर्ने। यो पनि कता कता भेनिसको जस्तै डिजाइन। यो चाहिँ सुटेबल प्लेस हन्टिङ गर्ने काम जारी छ। ऊ त्यहाँ पर छ जस्तो छ, तर त्यहाँ कन्स्ट्रक्सन भइरहेको छ। ओहो, oh my God, I'm shocked. यही कुरा होइन। वाह वाह वाह, क्रिएटिभिटी नेक्स्ट लेभल होइन त यो। पाट पूर्जाले बनाएको क्या सबै। ल, प्रागको भ्लग चाहिँ यति नै। अर्को भ्लगमा अर्को डेस्टिनेसन पनि हुनसक्छ अथवा नहुन पनि सक्छ अथवा हुन पनि सक्छ। Anyways, thank you for watching the video. Always remember, keep smiling, be happy. Ciao.